तथा नमस्ते आदरणीय दर्शक महानुभावहरू, आज हामी ललितपुरको डोलाहेटी हाइटमा छौँ।
टोलाई।
यहाँ हाम्रो बिचमा आमा हुनुहुन्छ, मखमली थापा। उहाँको जीवन गवाईलाई जयमसी टिभीका दर्शकहरूको लागि म वीरेन्द्र धनुषे प्रस्तुत गर्दैछु। आमा जयमसी।
जय मसीह।
आमा, तपाईँले परमेश्वरलाई कसरी विश्वास गर्नुभयो?
मैले त पहिला विश्वास त मैले गरेको थिइनँ। मेरो आमा जानुभएको थियो, प्रार्थना गर्नुहुन्थ्यो। आमाले चाहिँ नि विश्वास गर्नुभयो। आमा सधैँभरि मलाई जाउँ हिँड, विश्वास गर, परमेश्वरमा जाउँ, उद्धार छ, मुक्ति छ, त्यहाँ हामीले ढुङ्गो मुढो पूजा गरेर केही हुने रहेछ नानी, मैले बुझेँ, म जान्छु, त पनि हिँड भन्नुभयो। त्यसपछि मेरो घरमा भर्खर मेरो श्रीमान बितेको, म जान सकेको थिइनँ। मेरो रीतिरिवाज छोड्नलाई गाह्रो हुन्थ्यो। समाजले भन्थे, ससुराहरूले, मेरो परिवारले धेरै खेद्थे। त्यसपछि म गएकै थिइनँ। अनि मेरो आमा बिरामी भएर हस्पिटल, पाटन हस्पिटलमा राख्यौँ। 7 दिन राख्दाखेरि मेरो आमा गइसक्नु भएको आमा डाक्टर आएर जाँदाखेरि पनि मेरो आमाले के भन्थ्यो, बाबु मलाई बचाउनुहोस्, मेरो छोरीलाई प्रभुमा ल्याउनु छ, मेरो छोरीलाई यीशु चिनाउनु छ भनेर मेरो आमाले भन्नुहुन्थ्यो। अनि आमा म चाहिँ नि यो भनेपछि मलाई असाध्यै रिस उठ्थ्यो।
हजुर,
फेरि यही कुरो गर्छन्, घर आएर के गर्नु भनेर बस्नु लाग्थ्यो। पछि अनि नर्सहरू पनि उहाँहरूलाई पाएकै, प्रभुलाई पाएका नर्सहरू थिए हाम्रो म पाटन चर्चमा, हस्पिटलमा, पाटन हस्पिटलमा।
हस्पिटलमा।
अनि उहाँहरूले आमाको धेरै इच्छा छ नानी प्रभुलाई चिन्नलाई, चिन भनेर भन्नुहुन्थ्यो। अनि मेरो घर आएको यस्तो छ भनेर घरको केही डर प्रार्थना गर, पवित्र आत्माले सबै कुरो दिनुहुन्छ भन्नुहुन्थ्यो। त्यसपछि आमा निको भएर घर फर्किनु भयो। अनि आमाले मलाई कराइरहनुहुन्थ्यो। अनि म नि के गरौँ के गरौँ के गरौँ अब भन्ने भन्थे। घरमा त मेरो धेरै सतावट आइरहेको थियो। तर त्यति बेला नि मैले होस् भनेर म आफै गएर म आमाको लागि पनि मैले प्रार्थना सहित गएर म बप्तिस्मा लिने निर्णय गरेँ। गुरुजनहरूसँग राखेर प्रार्थना गरेँ। अनि उहाँहरूले मलाई नि अब बप्तिस्मा दिनुहोस् भन्दाखेरि गुरुबाले भन्नुभयो, नानी अब तयार भएको हो र भन्नुभयो हाम्रो रोबर्ट गुरुबाले।
हजुर।
अनिखेरि रोबर्ट गुरुबाले त्यस भन्दाखेरि अनि तयार भयो। अनि आमाले कर लगाएको कि आफै नानी भने। अनि मैले त अब त्यही भएको त्यही भने, आमाले नै कर लाउनु भयो, अब आफू पनि जाने भनेर भने। अनि कर्म त हुँदैन नानी, यो त परमेश्वरबाट आउनुपर्छ भन्नुभयो। अनि मैले होइन परमेश्वरबाट पनि अगुवाई भएको होला भनेर आएको भनेर भने। अनि क्लास बसेँ म 1 महिना 1.5 महिना जस्तो क्लास, 6 हप्ता क्लास बसेँ।
हजुर,
अनि क्लास बस्दाखेरि अनि सबै कुरो बुझ्दाखेरि अनि पछि मैले घर आएपछि मैले अब यस काम म गर्दिनँ, म यसो गएँ भने त मलाई गाईको मासु खाने ठाउँ गइस्, जान्न ठाउँ गइस्, त्यसो भए त जम्मै कामीले लिने त हामीले जाने कुरा होइन, यो छेत्री बाहुनले लिने होइन, धर्म होइन, यो विदेशीबाट आएको भनेर उहाँहरूले भन्नुभयो। नानीहरू सानो सानो छन्। अब
भनेपछि हजुरको वल्लो पल्लो घरका मान्छेले कि घरकैले
मेरो आफ्नो घरकैले मेरो सासु ससुराले पनि कान ससुरो त
त्यस्तो भन्नुभयो? हजुर,
अस्तिसम्म कान ससुरो त मलाई के भन्नुहुन्थ्यो भने, मेरो छोरा बिहा छोरी बिहा नहुँदाखेरि त गाईको मासु खाने धर्म लिन्छु, अनि कहाँ छोरी बिहा हुन्छ अब मेरो छोरालाईसम्म,
भनेपछि त्यस्तो प्रकारले उल्टो पाल्टो कुरा गर्न पनि थाले।
मेरो छोरालाई नै म गरिदिन्छु, अहिले बित्नुभयो परार, मेरो छोरालाई म त तेरो बिहा म गरिदिन्छु, यो धर्म छोडिदियो, यो तेरो आमाले ल्याएको धर्म छोडिदियो भनेर मेरो छोराले आमा म आमा जानु बाटो हिँड्छ, म त्यही बाटो हिँड्छु, म जान्दिनँ, बिहा गर्दिनँ, मलाई आमाले खोजिदिन्छन्, म गर्दिनँ भनेर मेरो छोराले भन्यो। कान छोराले मलाई धेरै सताए, कान ससुराहरूले आयो आयो।
भनेपछि त्यस्तो सतावट पनि आयो है आमा। आमा, हजुरलाई मैले बिचमा रोकेँ। अनि हजुर चाहिँ भनौँ न, अब पहिले विश्वास गर्नुभन्दा पहिले के कस्तो धर्म कर्म गर्नुहुन्थ्यो त्यसो बताइदिनु।
म त त्यसो कुरो नगर, म त मङ्गलबारको व्रत लिने, आइतबारको व्रत लिने, आइतबारको व्रतमा होइन पुस महिनामा चाहिँ आइतबारको व्रत, कराबेरीको पात चाहिन्छ भनेर यहाँ नभएर 1 घन्टा जति लाएर घुमेर खोजेर नि ल्याउने।
हजुर, हप्ताको 2 दिन टाढा टाढा गएर
सूर्यको पूजा गर्ने, बेलुका सूर्य पूजा गर्ने, 21 जोर बत्ती बाल्ने, 7 जोर बत्ती बाल्ने, 5 जोर बत्ती बाल्ने, यस्तो यस्तो म पूर्णिमा सधैँ व्रत बस्ने, त्यति गर्ने।
त्यति धेरै धर्म कर्म गर्ने।
अनिखेरि मङ्गलबार आयो सधैँ गणेश थान जाने, मुसा आउँदैन
अनि अरू यो चढाउने चाहिँ के गर्नुहुन्थ्यो?
चढाउन जाने। अब हाम्रो त यही घरमा भएको चामल फुल पातीहरू होइन, अनि चाकुहरू यस्तो
चाको, सेलरोटी, रोटी।
सेलरोटीहरू चाहिँ हाम्रो यो पकाएको बेला सधैँ त पकाउनु थिएनन्, चाडबाडमा तिहारमा पकाउने। अनि पहिला देउतालाई लड चढाउँथ्यौँ, आज ल्याएर चढाएर आयो, हाम्रो बेला त नयाँ घर होइन पुरानो घर हो।
हजुर,
चढाउँदाखेरि चाहिँ नि भोलिपल्ट जाँदाखेरि त्यो मुसाले घ्याम्पा अन्तरा लान्थ्यो, अनि मैले
ए भनेपछि त्यो देवताले नखाने मुसाले खाइदिने।
मुसाले खाइदिने। अनि देउता एउटा मुसो एउटा पछार्न नसक्ने त के देउता होला नि त भन्ने मलाई लाग्थ्यो, एउटा त्यस्तो लाग्थ्यो। अनि मैले अस्ति पनि यो
ए यो देवताले खानुपर्ने ठाउँमा मुसाले खायो, अनि यो मुसालाई पनि पछार्न नसक्ने के देवता हो यो भनेर तपाईँलाई शङ्का लाग्थ्यो।
देउता के अस्ति पनि मलाई एउटा हजुर हामी अस्ति पनि हाम्रो एउटा बालकुमारी देउता हरायो। अनि एउटा न्यायले मलाई ए भाउ जाऊ नि देउता खोज्न जाऊ भने देउता खोज्न जानु पर्ने, परमेश्वर हाम्रो हृदयमा हुनुहुन्छ, किन खोज्न जाने देउता भनेर म भनेको।
ए देवताहरू चोरेर लैजाँदा पनि के गर्न सक्दैन
अनि देउता खोज्न जाउँ राति देउताले मान्छेले एउटाले चोरेर चोरलाई त्यसले पछार्न सक्दैन भने त्यो देउतासँग के विश्वास गर्ने, उसले हामीलाई केही गर्छ।
भनेर तपाईँले त्यस्तो भन्दा के भन्नुभयो त्यो नेवार दाजुले?
अनि कहाँ यो भाउजू के भन्छ के भन्छ अनि आमा भएर भन्यो भन्दा नमारेको केही गरेन भएन। अनि ए भाउजू के हुन्छ के हुन्छ भाउजू आउनु खोज्नु जाउँ चोरेर लगायो क्या भनेर अस्ति यो चैत महिनामा हो कि होइन पोहोर हिउँद महिनामा त्यसरी हाम्रो यहाँ बालकुमारीको देउता पैसा र सुन चाहिँ लिँदैछ। अनि देउता चाहिँ कता मन्दिरमा ल्याएर फाल्दैछ अरे क्या, भेटाएर ल्याएर सबै सुन्नुभयो होला नि, टिभीमा दिइरहेको थियो नि पत्रिकामा टिभीमा त।
ए भनेपछि यस्तो मूर्ति चोरी हुँदा पनि त्यो देवताले आफ्नो रक्षा गर्न सकेन,
आफ्नै रक्षा नगरे हाम्रो के रक्षा गर्ला त?
हामीलाई के फाइदा होला त्योबाट भन्ने लाग्यो।
हामीलाई के त्यसले अब आफैले गर्न मै हिँड्न सक्दैन, म अरूलाई डराएर लान सक्छु त होइन? मेरो
आफ्नै सुरक्षा नगर्नेलाई हामीलाई के सुरक्षा दिन्छ भनेर हजुर चाहिँ पहिलेदेखि शङ्का लागेको थियो, प्रुभ भयो।
त्यही अनि त्यही भयो। अनि फेरि त्यो अनि मेरो आमा चाहिँ प्रभु पाएपछि यो यही चौरमा मेरो घर यहीँ थियो, यहीँ बसेर मेरो आमा बसेर चाहिँ प्रार्थना गर्नुहुन्थ्यो अरे। अनि फेरि एउटा आमाको चाहिँ बाख्रो हराएछ अरे है, बाख्रो हराएछ अरे। अनि फेरि के अनि कता जान्ला सम्झिने भने अरे, मेरो बाख्रो हरायो भने तपाईँ बाख्रो हराउँदैन, म प्रार्थना गर्दैछु, म भेटाउनुहुन्छ तपाईँले भन्यो भने तिम्रो प्रार्थनाले के गर्छ के गर्छ जस्तो लाग्यो मनमा। अनि पछि बाख्रो भेटाएछन् है, आमाले प्रार्थना गरेपछि बाख्रो भेटाएछन्। अनि त्यो विश्वासले अहिले एउटा आमाले हाम्रो खलाको मेरो बुढी सासू पर्छ, अहिले हुनुहुन्छ पाटन चर्च जानुहुन्छ कोइलामा, उहाँले विश्वास गर्नुभएको थियो।
उहाँले पनि विश्वास गर्नुभयो। ए हजुरको आमाको प्रार्थनाले।
उहाँले
अनि भनेपछि हजुर चाहिँ पहिले धेरै धर्मकर्म गर्ने,
म धेरै मेरो त भने नि व्रत बस्ने यत्रो यत्रो मालपा 100वटा मालपा खोलामा पनि बगाएँ, 160वटा 108वटा मालपा यो पछिको लागि भनेर खोलामा लाएर बगाउने, नुहाउने, बिहान उठेर नुहाउने, पूजा मङ्गलबार शनिबार आइतबार त हामी सधैँ मन्दिर जाने, त्यति धर्म गर्ने।
त्यति धेरै गर्नुहुन्न, तर त्यसबाट तपाईँलाई के शान्ति आनन्द के हुन्थ्यो कि
शान्ति मात्र होइन, मेरो सबै कुरो अभावै थियो।
त्यो बेला?
तर अहिले पनि मलाई कसैले चाख्नु
अनि आमा अब तपाईँले विश्वास गरेपछि आशिष के भयो त?
आशिष त मैले पाएको आशिष मेरो यी छोराछोरी यत्रो हुर्काएँ बढाएँ यहाँसम्म ल्याएँ, यत्रो पढेँ होइन, प्रभुले यत्रो घर दिनुभयो, बस्ने ठाउँ दिनुभयो, असल बुहारी दिनुभएको छ परिवारमा।
हजुर भनेपछि छोरीलाई एमएसम्म पढाउनु भयो, पढाउँदा पनि मास्टरसम्म, अनि छोरा बिएसम्म पढाउनु भयो, अनि यत्रो घर बनाउनु भयो।
हजुर हजुर छोरा बिएसम्म पढ्यो। अब म एउटा मान्छे एउटा आइमाई मान्छेले होइन त, एउटा आइमाई मान्छे श्रीमान नभएको सहारा कोही नभएको मान्छेले परमेश्वरको भरोसा, परमेश्वरमा होइन जवान बेलामा श्रीमान बित्दा त गाह्रो भयो नि भएन त, हिँड्दा डुल्दा कति गाह्रो भयो।
हजुर हो नि, हो नि,
तर मलाई आजसम्म मेरो खलकले पनि मलाई त्यस्तो उम्ला उठाउने काम चाहिँ गरेको छैन। यो धर्ममा नगएको भन्छ के भन्थ्यो, यो धर्ममा नगएको हुन्थ्यो छोराछोरीको बिहा भएन भन्थे है भन्न चाहिँ
कहिलेकाहीँ त्यस्तो सुनाउने, तर तपाईँप्रति केही भएन र हजुरले विश्वास गरेपछि आशिष धेरै महसुस भयो।
भयो। आशिष चाहिँ मैले जुन दिन मैले विश्वास गरेँ त्यो दिनदेखि विश्वास गरेदेखि चाहिँ मलाई क्या नयाँ नयाँ अनुभव, नयाँ नयाँ जोस, नयाँ नयाँ चाहिँ यिनले के गर्छन् र आ प्रभुसँग साथी हुनुहुन्छ भनेर म हुन त म समय दिएर प्रार्थना गरेर पनि तर म प्रभु विश्वासमा गुनगुनाइरहन्छु।
हजुर
कारण मेरो यहाँ किन गुनगुनाइरहे भन्छन्, प्रभुलाई धन्यवाद दिएको नि भनेर भन्छु सधैँभरि। मलाई चाहिँ अहिले आशिष चाहिँ मैले पाएको छु, म यतिको भएर।
प्रशस्त आशिष पाउनुभयो आमा।
हजुर
अनि आमा अब एक थरी अब आफन्तले त भनिहाल्छन्, कुरा काट्ने, सतावट दिने, अलिअलि दुःख होइन, अनि अरू के अरू सतावट पनि भोग्नुभयो विश्वास गरेकै कारण?
हजुर छैन छैन, अन्त त भएन।
अरू त्यस्तो सतावट भएन
अनि मेरो नन्नाको श्रीमानले भन्नुहुन्थ्यो ए के गर्छ त्यस्तो ठाउँमा गएको त्यो भएर भएको थियो, आएर खाएर के हुन्छ छोको खाने भन्छ, त्यो मासु खाने भन्छ, जसको नि खाने भन्ने त्यो उनीहरूले सतावट त बाहिर आफन्तबाट त भयो, तर बाहिरबाट त भएन।
भयो, अरू चाहिँ त्यस्तो सतावट भोग्नु भएन।
अरूले चाहिँ किन
अनि आमा तपाईँले विश्वास गरेपछि तपाईँलाई चाहिँ कस्तो वरदान दिनुभएको रहेछ त प्रभुले? प्रार्थना गर्ने कि सुसमाचार सुनाउने कि मान्छेलाई सहायता गर्ने कि के वरदान रहेछ?
मलाई चाहिँ अहिले मैले अनुभव गरेर वरदान भन्नु त अब अहिले धाक लाग्नु भन्ने होइन, मैले अहिले चाहिँ मैले सबैले पैसा खोजिदिने,
ए सहायता गर्ने, सहायता गर्ने वरदान।
यो वरदान र अनि सबैको ठाउँमा न मान्छेहरू बित्छन् नि, अब हाम्रो खलाउ ठुलो मान्छे बित्छन्, त्यो बितेपछि उनीहरू केही गर्नु हुँदैन, त्यो घरमा गएर मैले काम गरिदिनु पर्ने, त्यो दुईवटा वरदान चाहिँ।
ए त्यस्तो वरदान चाहिँ हजुरलाई चाहिँ प्रभुले दिनुभएको रहेछ, सहायता गर्ने।
किनभने त्यो चाहिँ नि मलाई उनीहरू हजुर भोटिनी चाहिँ यसै कहिले आला भोटिनी आउँछ गरिदिन्छ नि भनेर भन्थे होइन, ऊ आएर गरिदिन्छ।
आमालाई त्यस्तो भन्ने,
मलाई काम त्यो दुई यो वरदान चाहिँ मलाई परमेश्वरले दिनुभएको छ। सहायता गर्ने, अर्काको काम गरिदिने होइन, अर्कोलाई सहयोग पुर्याउने। अनि कसैले अब आफूसँग रुन्छन् धेरैजना मान्छे दुःख पुकार गर्छन् नि त, अनि त्यो दुःख पुकारमा पाइने सुनिदिने क्या। अनि अरू त्यही भएर अनि अरू
सुनिदिने, के छ भने दिने पनि, त्यस्तो वरदान चाहिँ हजुरलाई प्रभुले दिनुभएको रहेछ।
त्यो दुईवटा वरदान चाहिँ मलाई छ।
अनि अहिले हजुरले चाहिँ मण्डलीमा कसरी सेवा दिइराख्नु भएको छ त?
मण्डलीमा चाहिँ मण्डलीको चाहिँ आइतबारको प्रार्थना हामी दिदीबहिनी सङ्गति हुन्छ होइन, बुधबार घरेलु सङ्गति हुन्छ, अनि एकतिको प्रार्थना हुन्छ, अनि शनिबारको सङ्गति मात्र हो।
हजुर हजुर।
म अन्त सेवा सङ्गति त्यस्तो हिँडेको चाहिँ छैन।
धेरै चाहिँ हिँड्नु भएको छैन, तर सङ्गति, घरेलु सङ्गति चाहिँ नियमित राखिराख्नु भएको छ।
मेरो टाइम गरेर नियमित घरेलु सङ्गति, दिदीबहिनी सङ्गति, अनि यो संसारबार सङ्गति।
अनि आमा अब कतिजना भनौँ न दिदीबहिनी दाजुभाइ प्रभुलाई नपाएर बस्या हुन्छ नि, उनीहरूलाई के भन्न चाहनुहुन्छ?
उनीहरू त म के भन्छु भने नि, यो धर्म गर्ने, कर्म गर्ने, पूजा गर्ने त यो हाम्रो व्यर्थमा रहेछ। हामीले नथाहा पाइकन गऱ्यौँ होइन, किनभने उही त्यहीँ बसेर मूर्ति बुझेछ, हामीले गरिदियौँ भने त्यो अब दुध चढाउँछन् त्यो बगेर जान्छ, पानी चढाउँछन् त्यो बगेर जान्छ, फुल ओइलेर जान्छ, चामल चढाएर खान्छ। त्यहाँ गर्नु सट्टा बरु गरिब गुरुवालाई दिनु। वृद्धाश्रममा अस्ति आमाको मुख हेर्नु दिँदैन, म वृद्धाश्रममा गएँ हेर्नु होइन। मेरो आमाको क्रिस्चियन भएर तिथि गर्दिनँ, मेरो श्रीमानको त क्रिस्चियन होइन, हिन्दू नै हुनुहुन्थ्यो, तर उहाँको पनि म तिथि गर्दिनँ। तर म कहिलेकाहीँ उहाँको तिथिमा चाहिँ होइन, नाममा चाहिँ नि म खुवाउनु जान्छु कि वृद्धहरूलाई।
ए वृद्धहरूलाई अर्थात् अनाथहरूलाई केही खानेकुरा लिएर जानुहुन्छ,
हजुर, त्यो ठाउँमा चाहिँ म जान्छु। उनीहरूले के भन्छ भने तिमीहरूले शब्द लाउनु, नभए लाउनु, तीर्थ गर्न बसेर जानुभन्दा यो पढ्न नसक्ने बच्चालाई पढाउनु होइन। मेरो विचारमा चाहिँ नि यो खान नपाउने बुढाखाललाई दिनु, यो बस्न न घर बास नआउनेलाई अलिकति सहयोग, अलिकति धेरै दिनु पर्दैन क्या, हामीले अलिकति सहयोग दिए पनि उनीहरूलाई ठुलो सहयोग हुन्छ।
ठुलो सहायता हुन्छ। यसरी चाहिँ तपाईँले यी दिनमा सेवा पुर्याइराख्नु भएको छ।
त्यस्तो चाहिन्छ। यही बेलामा पनि म चाहिँ एउटा चाहिँ नि खाना नपाएर त्यो भूकम्पमा हिँडिरहेको छ, मसँग पैसा दिएर भर्खर त्यति बेला त 40 मान दुध थियो, मैले 2 मान दुधको पैसा ल्याएको थिएँ।
हजुर।
खाने खाइ बुढो विदेश गएको, म खान पाइनँ, के गर्नु भनेर रुँदै हिँडेँ। बच्चा दुइटा छन्, टहरामा गएर छु भने। अनि मैले 2-4 घर दुध लाने ठाउँमै होइन, मसँग भएको त्यो 2 मान दुधको पैसा पनि दिएँ। अनि 2-4 दुध लाने ठाउँमा यस्तो यस्तो छ हेर्नु, मसँग तपाईँहरूले दिएको पैसा त्यो अलिकति दिएँ, यसरी दिनु यसरी भन्ने। अनि त्यो बहिनीको श्रीमान पछि आए चाहिँ नि म चाहिँ दुध ल्याउनुहुन्छ भेटौँ, त्यो आमालाई भेटौँ भनेर बुढीले। अनि मलाई एउटा लुङ्गी ल्याइदिएर छ त्यो बुढाले, उहाँको बुढाले।
ए
अनि मैले आमा तपाईँलाई मैले केही ल्याउनु सकिनँ, एउटा लुङ्गी ल्याइदिन्छु मैले सेवा।
भनेपछि हजुरले सहायता गरे त उहाँले पनि त्यस्तो सम्झेछ
अनि मैले पर्दैन बाबु, म एउटा परमेश्वरको छोरी हो, मलाई त्यो गर्नु पर्दैन भनेको। अनि जाउँ परमेश्वर भनेर घरमा धेरै रीतिबिता गर्नुपर्छ, हामीलाई गाह्रो छ आमा भने आउनु चाहिँ आएनन् होइन। अनि उहाँलाई सोच्छ बस्छ, म पनि पहिले यस्तै गरेर आएको हो, यसरी
भनेर सुसमाचार पनि सुनाउनु भयो।
सुनाएँ होइन। अनि उहाँले पनि बाहुनले हाम्रो त यस्तो छ आमा, गाउँमा यहाँ मात्रै बसेर काठमाडौँमा मात्रै बस्ने होइन, तपाईँले मेरो बुढीलाई खाना नखाएको धेरै गाह्रो भएर नानीहरूलाई खानिदिनु भएछ, मलाई त्यही ठुलो गुण लाउनु भयो तपाईँले आमा। अनि गुण होइन यो, भोको नाङ्गालाई टुक्रा बेसारालाई त हेर्नु परमेश्वरको वचनमा पनि यही छ। हामी मन्दिर जाँदैनौँ, बस चढेर धर्म गर्दैनौँ, चब्दार लाउँदैनौँ, हामी केही नि गर्दैनौँ, हामी यस्तो दुःख पाएको मान्छेले हेर्नु नि पर्छ बाबु, जाउँ एक फेर चर्च सुनाउँ बुझाउँ भने होइन आमा भनेर भन्नुले चाहिँ नि होइन।
तर हजुरले त यसरी सहायता पनि गर्नुभयो, सुसमाचार पनि सुनाउनु भयो।
अनि
अनि आमा अब हामी अन्तमा तपाईँको केही प्रार्थनाको विषय छ?
मेरो त यही हो, अब छोरीको काम छैन, छोराको लागि काम छैन होइन, काम हुन सकोस्। अझ नाति बालक छ, पढ्न जाँदा आउँदा जाँदा सुरक्षाको हात होस्, परमेश्वरले सधैँ सुरक्षा दिनुहोस् भनेर प्रार्थना।
प्रार्थनाको विषय राख्न चाहनुहुन्छ?
हजुर
हुन्छ आमा, हामीले हजुरको छोटो यो गवाई आशिषपूर्ण गवाई बनायौँ, हजुरले भनिदिनु भयो, तपाईँलाई धेरै धन्यवाद।
हजुर,
जय मसीह।
जय मसीह।